श्रीमती लिन ससुराली गएका 30 वर्षीय राजेन्द्र राईले आफ्नी श्रीमती सहित सासू ससुरा र सालोको विभत्स हत्या गरेका छन्। करिब 1.5 महिना अघि श्रीमती माइत आएर बसेकी थिइन्। माइतमा बसेकी श्रीमतीलाई लिन 6 दिन अघि ससुराल आएका राईले गएराती चारैजनाको विभत्स हत्या गरेका हुन्। भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिका वडा नम्बर 2 स्थित दोधलेखानीमा भएको यो विभत्स हत्या घटनाले यतिबेला सिंगो गाउँ शोकमा डुबेको छ। भोजपुर नगरपालिका वडा नम्बर 2 हेलौछा घर भएका राईले केही समय पहिला मनिषा गिरीसँग दोस्रो विवाह गरेका थिए। पहिलो श्रीमतीले छाडेर गएपछि उनले नाबालिका मनिषासँग विवाह गरेका हुन्। छोरीको विवाहको उमेर नभएको भन्दै 1.5 महिना अघि मन्जु गिरीले मनिषालाई माइत लिएर आएकी थिइन्। सासूले छोरी लिएर गएको 1.5 महिनापछि आफ्नी श्रीमती लिन भनी 6 दिन अघि राजेन्द्र ससुराली आएका थिए। तर शनिबार राति उनले श्रीमती सहित घरमा भएका सबैजनाको विभत्स हत्या गरिदिए। शनिबार राति 1 बजेतिर प्रहरी कन्ट्रोल रुममा मैले 4 जनालाई छुरा प्रहार गरेको छु, सायद अहिले उनीहरू मरिसके होलान् भनेर राईले फोन गरेको प्रहरीको भनाइ छ। घटनाको जानकारी पाए लगत्तै प्रहरी घटनास्थल पुगेको थियो। घटनास्थलमा पुग्दा चारैजनाको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। यस विभत्स हत्या घटनामा संलग्न आरोपी राईलाई घटनास्थलभन्दा करिब 5 किलोमिटर टाढा हर्बु भन्ज्याङबाट प्रहरीले नियन्त्रणमा लिएको छ। उनी पनि सख्त घाइते अवस्थामा रहेका छन्। उनको पेटमा पनि 3-4 ठाउँमा छुरी प्रहार भएको छ। प्रहरी नियन्त्रणमा आएका आरोपित राईलाई जिल्ला अस्पताल भोजपुरमा प्राथमिक उपचार पश्चात अहिले थप उपचारको लागि धरान पठाइएको छ। प्रहरीको प्रारम्भिक सोधपुछका क्रममा राईले पहिले आफूमाथि आक्रमण भएको र पछि त्यही हतियार खोसेर उनीहरूमाथि प्रहार गरेको बताएका छन्। उनले बयानमा भनेका छन्, राति सुतिरहेका बेला सासूले ममाथि छुरा प्रहार गरेपछि म बिउजिएँ र त्यही छुरी खोसेर सबैलाई हाने। राजेन्द्रले प्रहार गरेको छुरीबाट 68 वर्षीय ससुरा बेलबहादुर गिरी, 45 वर्षीय सासू मन्जु गिरी, 16 वर्षीय श्रीमती मनिषा गिरी र 9 वर्षीय साला सपन गिरीको घटनास्थलमै मृत्यु भएको हो। 1.5 महिना अघि माइत आएर बसेकी मनिषालाई लिन आएका राजेन्द्रलाई सासू ससुराले छोरीको उमेर नपुगेको भन्दै घर लैजाने अनुमति दिएका थिएनन्। प्रहरीका अनुसार पहिलो वार ससुराली पक्षबाट भएको र आत्मरक्षाको प्रयासमा हिंसात्मक घटना घट्न पुगेको आशंका छ। यद्यपि घटनाको विस्तृत अनुसन्धान नभई यसै हो भन्न सक्ने अवस्था छैन। अहिले प्रहरीले घटनास्थलको कानूनी प्रक्रिया पूरा गरी चारैजनाको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल भोजपुर पठाएको छ।